देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मनोरञ्जनात्मक चलचित्रहरूमा जति दर्शकहरू तानिन्छन् हलतिर, सस्पेन्स र थ्रिलरमा त्यति तानिँदैनन् कि भन्ने एउटा आशंका हामीहरूमा त्यो जागरुक हुन्छ हैन? तपाईलाई कतिको आशावादी हुनुहुन्छ तपाईहरू त्यो यो चलचित्रबाट?
होइन, अब यस्तो हेर्नु, त्यो भनेको तपाईँले जुन कुराहरू उठाइरहनु भएको छ यो भने सिनेमा जनराको कुरा भयो। जस्तो मनोरञ्जन भन्ने बित्तिकै अलिकति लभ स्टोरी जनराको मुभीलाई तपाईँले फोकस गर्नुभयो, त्यसको एउटा आफ्नो शैली हुन्छ प्रेजेन्टेसनको, त्यहाँनिर अलिकति म्युजिक बेसी होला, गानाहरू बेसी होला, गीतहरू बेसी होला र त्यो किसिमको रमाइलो सिनारीहरू त्यो जनराले खोज्ला। जस्तो अब जहाँसम्म सस्पेन्स थ्रिल त हाम्रो मुभी होइन, हामी मन्दिराकै विषयमा केन्द्रित रहेर गफ गरौँ होइन, थ्रिल हाम्रो मुभी होइन, हाम्रो मुभी चाहिँ सस्पेन्स हो। तर कसो भने आफ्नो आफ्नो चोइस हो कि जस्तो अहिले पछिल्लो चरणमा नेपाली चलचित्र उद्योगमा मल्टिप्लेक्स, सिङ्गल थिएटर यो भनेर पनि हामी व्याख्या गरिरहेका छौँ। जस्तो हिजो केही समय अगाडि मल्टिप्लेक्स नहुँदाखेरि सिङ्गल थिएटरमा एउटा फर्मुला टाइपकै पिक्चर बन्थ्यो कि सिनेमा भन्ने बित्तिकै एउटा के थियो दिमागमा सेट भने चारवटा गीत राख्नुपर्छ, चारवटा फाइट राख्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने टाइप थियो भने त्यो चिज अहिले अलिकति फरक भएर के भइदिएको छ भने अहिले कन्टेन्टलाई बेसी महत्त्व दिइएको छ। त्यो कन्टेन्टले जे चिजहरू माग्छ, डाँडाकाँडा माग्छ अथवा एउटै घर माग्छ, के माग्छ, स्काई माग्छ, के माग्छ, समुद्र माग्छ, त्यो दिने हो। भनेपछि मैले भनिरहेको के हो भन्नुहुन्छ भने कन्टेन्ट बेसिस चरित्र पिक्चरहरू बनिरहेको अवस्थामा त्यो कन्टेन्टले जन्माएका चरित्रहरूलाई कसरी पोर्ट्रेट गर्ने र त्यो कन्टेन्टले नै आफै लोकेसन माग्ने हो। त्यसैले सिनेमाको जनरामा यो सिनेमा चल्छ या यो सिनेमा यो जनराको सिनेमा चल्दैन भनेर त हामीले कसरी भन्न सकिन्छ र? अहिले दर्शकको टेस्ट हो। भोलि सस्पेन्स मुभीहरू पनि चलेका उदाहरणहरू पनि छन्, एकदमै तपाईँले भने जस्तो मनोरञ्जन त्यो शैलीको मुभीहरू नचलेका उदाहरण पनि छन्। त्यो दर्शकको टेस्ट हो। दर्शकले हरेक दिन फरक टेस्ट खोजिरहेको अवस्थामा फरक टेस्ट पायो भने पक्कै पनि चल्न सक्छ।
यस्तो सस्पेन्स र थ्रिलर टाइपका मुभीहरूमा यौनजन्य खुराकहरू राखिएर चलचित्रलाई अलिकति इमोसनल, अलिकति सस्पेन्स बनाउन खोजिन्छ। तपाईलाई त्यो अभिनय त्यहाँ गर्न लगाएको छ कि छैन?
त्यहाँ त्यति साह्रो चाहिँ भन्न मिल्दैन है, किनकि अब हाम्रो मुभी चाहिँ सस्पेन्स छ होइन, अङ्ग प्रदर्शन छैन होइन, अब त्यसमा कुनै बेड सिनहरू पनि छैन। अब त्यही हो, अब हल्का अब किसिङ सिन छ, त्यसलाई त्यति नराम्रो उसले लिन पनि मिल्दैन। अब यस सुट गर्ने टाइममा पनि त्यस्तो मलाई चाहिँ त्यति अप्ठ्यारो पनि भएन, किनकि अब हाम्रो चिनजान पहिल्यै भइसकेको, अब राम्रो थियो, अब एक्टर हो, गर्नु त परिहाल्यो, गर्दिनँ नै म गर्दिनँ त भन्न मिलेन, किनकि मैले अब पहिले नै स्क्रिप्ट पढेर नै मैले गर्छु भनेको थिएँ। बिचमा गएर अब होइन यो तिमीले गर्नुपर्छ भनेर भन्ने त होइन नि त, अनि सो कम्फर्टेबल भयो मलाई, त्यस्तो अप्ठ्यारो चाहिँ भएन।
ठ्याक्कै तपाईँको जुन क्वेसन तपाईँले राइज गर्नुभयो मन्दिरामा चाहिँ त्यो तपाईँले सोचे जस्तो त्यस्तो यौनजन्य दृश्यहरू त्यस्तो केही पनि छैन।
छैन छैन,
ढुक्क हुनुहोस्, म दर्शकहरूलाई पनि एकदमै कन्फिडेन्सका साथ भन्छु त्यस्तो केही पनि होइन हो।
एकदमै
जस्तो फ्यामिली ड्रामा भन्ने बित्तिकै सेक्स भनेको त डेली लाइफमा जोडिने कुरा हो, त्यो हिसाबले मान्छेहरूले अथवा दर्शकहरूले त्यो एक्सपेक्टेसन राख्नु पनि स्वाभाविकै होला भन्छु। तर हाम्रो सिनेमामा त्यस्तो यौनजन्य दृश्यहरू चाहिँ छैन।
छैन एकदमै।
सस्पेन्स चलचित्र हेरिसकेपछि अर्कोचोटि दोहोऱ्याएर कम हेर्ने गरिन्छ। तपाईँ कतिको आशावादी हुनुहुन्छ यसलाई दोहोऱ्याएर हेर्ने छन् दर्शकले भनेर?
अब त्यो त दर्शकको, मैले अघि नै भने दर्शकको टेस्टको कुरा हो। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ नि, हामी नर्मल एउटा रेस्टुरेन्टमा गएर खाने गरिरहेको हुन्छौँ अनि फरक नयाँ ठाउँमा गइसके पछाडि त्यहाँको टेस्ट मन पऱ्यो भने हामी फेरि रिपिट जान्छौँ नि। सिनेमा पनि त्यस्तै हो जस्तो लाग्छ। भोलि हाम्रो मन्दिराको टेस्ट दर्शकलाई मन पऱ्यो भने पक्कै पनि दोहोऱ्याएर जानुहुन्छ, म त कन्फिडेन्स साथ भन्छु। अब तर मन परेन जानुहुन्न, त्यही नै हो। जस्तो तपाईँकै किचनमा पनि रेगुलर तपाईँले दाल भात तरकारी अचार जे खानुहुन्छ फरक टेस्ट खोजिरहनु भएको हुन्छ नि त। बिहान एउटा चिज खानुभयो भने बेलुकाको डिस फरक खाउँ भन्ने एउटा इन्टेन्सन भइरहेको हुन्छ र कुनै दिन त्यो डिस मन पऱ्यो भने भोलि पनि यही डिस रिपिट गरौँ न भन्ने हुन्छ नि। लाइक मन्दिरा त्यही हो, भोलि तपाईँको टेस्ट मन पऱ्यो भने रिपिट जानुहुन्छ, म अहिले कन्फिडेन्सका साथ भन्छु। अब टेस्ट मनै परेन भने त कसरी जान्छ र मान्छे? जाँदैन नि।
तपाईँको के विचार छ कि भन्नु?
मेरो विचार चाहिँ अब यस्तो हो, अब सबैलाई जबरजस्ती हुँदैन होइन, मुभी भनेको सो इच्छा हो, आफ्नो इच्छा हुन्छ। मान्छेहरू अब कति इन्टेन्सनमा हुन्छ, कति बिजी भइराखेको हुन्छ। मुभी भनेको नै अब त्यही हो, अब होइन अब साथीभाइ फ्यामिली सबै गएर हेर्ने। अनि त्यसपछि त्यसलाई चाहिँ यस्तो भन्छु, मेरो विचारमा चाहिँ कस्तो छ भन्दा सस्पेन्स छ भन्दैमा सबै फिल्म बकवास हुन्छ भन्ने पनि हुँदैन। सस्पेन्समा पनि धेरै स्टोरीहरू ल्याइएको हुन्छ नि त। हाम्रो मुभीमा पनि अब सस्पेन्स हो भन्दैमा अब एउटै स्टोरी रिपिटेड या हुन्छ नि, त्यस्तो छैन। अब मलाई लाग्छ कन्फिडेन्स छ फुल्ली, अडियन्सहरूले मन पराइदिनुहुन्छ भनेर। अब काम राम्रो गरेको छौँ, सक्दो हामी सबैले कोसिस गरेको छौँ, स्टोरी राम्रो छ, होप सबैले हेरिदिनु होला।
देश विदेशमा रहनुहुने तमाम दर्शकहरूलाई तपाईँको चलचित्र हेर्न र तपाईँको चलचित्र हेर्नलाई हलसम्म पुग्नको लागि केही भन्न चाहनुहुन्छ भने आफ्नो विचारहरू राखिदिनुहोस् न पाले पालो।
म चाहिँ के भन्न चाहन्छु भने जति पनि हाम्रो देश विदेशमा रहनुभएका जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ, उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी नेपाली हौ, हामीले बाहिरी मुभीलाई भन्दा पनि हामीले हाम्रो नेपाली संस्कृति र संस्कृतिमा आधारित हाम्रो मुभीहरूलाई हेर्नुपर्छ र अझै बढी प्रोत्साहन पनि दिनुपर्छ। किनकि अहिलेको यो जुन चलिरहेछ, जुन यो अहिलेको सिचुएसनमा मुभीहरू धेरै राम्रो बनिरहेछ नेपाली मुभीहरू, त्यसैले हेर्नुपर्छ, माया गर्नुपर्छ। उहाँहरूको मायाले नै हाम्रो चाहिँ बाटो खुल्छ, हामीले पनि चान्सेसहरू पाउँछौँ। जति पनि हामीलाई अडियन्सहरूले माया गरिदिनुहुन्छ त्यति नै हामीले पनि राम्रो गर्दै जान्छौँ। त्यही भन्न चाहन्छु, सबैजनाले हेरिदिनुहोस्, त्यही हो। धन्यवाद।
अब जस्तो यो क्वेसन हरेक ठाउँमा गइरहँदाखेरि आउने गर्छ, अलिकति नेसनालिटीसँग जोडेको कुरा हो जस्तो पनि लाग्छ मलाई यो। जस्तो हामी नेपालीहरू पछिल्लो चरणमा राष्ट्रियताको कुराहरूको बहसमा कसरी लागेका छौँ र हामीप्रति कति धेरै राष्ट्रियता छ कि छैन, जस्तो तपाईँको मुभीको मात्रै कुरा होइन, जस्तो अरू नेपाली प्रोडक्टहरू चाहे त्यो कपडाको कुरा होला, सुज होला, के होला होइन, सबै चिज वास्तवमा हो भने त हामी नेपाली हो भने त हामीले नेपाली प्रोडक्ट युज गर्ने हो नि त। तर हामी गर्दैनौँ, हामी अहिले पनि हामीले आफूले पनि नेपाली प्रोडक्ट युज गरिरहेको छैनौँ। त्यो हिसाबले मैले अब मेरो मुभीमा जोड्न चाहेँ, मेरो मुभी तैँले हेर्नै पर्छ अथवा तपाईँले हेर्नै पर्छ भनेर पनि भन्दिनँ। मैले बारम्बार यो प्रश्नको जवाफमा मैले के भनिरहेको छु भन्नुहुन्छ भने नेपाली चलचित्रहरू पछिल्लो समयमा जुन तरिकाले कन्टेन्टमा आधारित रहेर क्यारेक्टरलाई पोर्ट्रेट गरेर बनिरहेका छन् र नेपाली दर्शकहरूले मन पनि पराइरहनु भएको छ, यस अर्थमा नेपाली सिनेमा एकदमै त्यो होइन हिजोको जस्तो छ भनेर पनि भन्दिनँ। हिजोबाट आज हुने हो र आजबाट भोलि हुने हो। त्यसैले यदि हामीले अहिलेसम्म छोडेका हाम्रा मन्दिराका पब्लिसिटी म्याटरहरू, हामीले सिनारियो गरेका बहसहरूबाट तपाईँहरूलाई यो सिनेमा हेरौँ हेरौँ लागेको छ, यो सिनेमामा केही छ, यो हाम्रो नेपाली चलचित्र हो भन्ने लाग्छ भने आएर हेर्नुहोस् र हामीलाई उचित सल्लाह सुझाव, गाली ताली दुवैको अपेक्षा गर्छु म। धन्यवाद।
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँहरूलाई पनि हाम्रो कुरा नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू समक्ष पुर्याइदिनु भएकोमा तपाईँको लाइट नेपाललाई विशेष गरी specially thank you so much भन्न चाहन्छु।
स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा।
हजुर धन्यवाद।
यहाँको आफ्नो बारेमा अलिकति भनिदिनुहोस् न।
मेरो नाम देव कुइमी राई हो। म कम्पोजिसन र सङ्गीत र गाउने काम दुइटै गर्छु। यो मन्दिरा भन्ने चलचित्र चाहिँ मैले मेरो फर्स्ट मुभी हो। यसमा मैले आफूले कम्पोज गरेको छु र गीत पनि म आफूले गाएको छु। हजुर।
साङ्गीतिक यात्रा कहाँबाट सुरु गर्नुभयो तपाईँले?
मेरो साङ्गीतिक यात्रा म सानैदेखि नै हो सुरु गरेको चाहिँ। मलाई सम्झना छ, म स्कुल कालदेखि नै स्कुलको कम्पिटिसनहरूतिर गीत गाउँदै गाउँदै आएको हो। त्यही हो। अनि पछिल्लो टाइममा म के भन्नु अब पछिल्लो टाइममा मैले गीतहरू रेकर्ड गर्ने, दुई चारवटा रेकर्ड गर्ने त्यस्तो त्यो त तरिकाले अगाडि बढिरहेको हो। त्यही हो सर।
यो चलचित्रमा बनेको गीत कस्तो कन्सेप्टमा बनाइएको थियो र तपाईँले कसरी कम्पोजिसन गर्नुभयो, यसको बारेमा अलिकति खुलाइदिनुहोस् न।
यो चलचित्रको लागि एउटा अलिकति रोमान्टिक सङको बारेमा डिस्कसन भयो डाइरेक्टर प्रड्युसरहरूसँग। अनि त्यो हुँदाखेरि यो रोमान्टिक सङ हो, यसलाई चाहिँ दयाराम दाईले लेख्नुभएको हो। र यो गीतको सेटिङमा बस्दाखेरि दयाराम दाईले अन the spot script पढेर गाना तयार गर्नुभयो। त्यसमा मैले ट्युनिङ कम्पोजिसन गरेँ। त्यही हो, रोमान्टिक सङ हो र जे होस् राम्रो भएको छ।
यो चलचित्रमा बनेको त एउटा मात्रै गीत छ, तपाईँ कतिको आशावादी हुनुहुन्छ त्यही एउटा गीतले तपाईँलाई चर्चाको शिखरमा पुर्याउँछ कि पुर्याउँदैन?
चर्चाको शिखरमा पुर्याउँछ पुर्याउँदैन भन्ने कुरो त मेरो बसको कुरा होइन। मलाई के लाग्छ भने चलचित्रमा एउटै गीत छ, प्रमोट गर्दाखेरि यही गीत बज्ने हो। त्यो हुँदाखेरि मैले आफ्नो सक्दो राम्रो बेस्ट दिने कोसिस गरेको छु। हेरौँ अब त्यो चाहिँ बियोन्ड my control जस्तो लाग्छ मलाई।
लाइट नेपाल हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई आफ्नो साङ्गीतिक पक्षको बारेमा र यो गीतको, यो चलचित्रको सङ्गीतको बारेमा के भनिदिन चाहनुहुन्छ कि?
यो चलचित्र मन्दिराको मेरो गीत फर्स्ट डेब्युट हो, यसलाई मन पराइदिनु हुनेछ भन्ने आश गरेको छु र यसको रिस्पोन्ससँगै म अन्य कामहरू पनि यहाँहरू समक्ष गर्दै जानेछु, त्यो अवसर मिलेछ भने। र चलचित्र मन्दिरा असार 23 गते रिलिज हुँदैछ, गएर हलसम्म गएर हेरिदिनु होला। राम्रो कोसिस गरेको छ हाम्रो टिम, म लगायत सबै हाम्रो टिमले, त्यही भन्न चाहन्छु।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।